बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सभाका शिष्टाचारहरूमध्ये यो पनि हो कि सभामा बस्दा अत्याधिक हाँस्नु हुँदैन, अत्याधिक हाँस्नु निषेध छ। एकअर्काको कुरा गरेर ठट्ठा गरेर हाँस्ने यो मनाही गरिएको छ। र यो शिष्टाचारको, एक व्यक्तिको शिष्टाचार र कसैको प्रति नम्रताको यो विरुद्ध पनि हो, यो शिष्टाचारको पनि विरुद्ध हो कि व्यक्ति सभामा बसेर विशेष रूपले ठट्ठा हानेर चाहिँ हाँसोस् र अत्याधिक हाँसोस्, यसबाट मनाही गरिएको छ। र यस विषयमा स्पष्ट हदिस पनि छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन हो, भन्नुहुन्छ कि काला रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला तुक्सिरु मिन अद्दहिक, अत्याधिक नहाँस, धेरै नहाँस। फइन्ना कसरत ज़हिक तुमीतुल कल्ब, किनभने धेरै हाँस्नाले मनलाई मार्छ, धेरै हाँस्नाले मनलाई मार्छ, यसले गर्दा मन व्यक्तिको मर्छ, त्यसले गर्दा धेरै अत्याधिक हाँस्नु हुँदैन। एकअर्कासँग सभामा बसेर कुराकानी गरेर एकअर्कालाई चाहिँ एकअर्काको कुरा लिएर वा कुनै पनि यस्तो कुरा गरेर अत्याधिक हाँस्ने खालको कुरा गरेर अत्याधिक हाँस्नु हुँदैन। यो सुनन इब्ने माजाको हदिस, अल्लामा अल्बानीले सही भन्नुभएको छ। अल्लाह हामी सबैलाई आफ्नो हृदयलाई, आफ्नो मनलाई जीवित पार्ने माध्यमहरूलाई अपनाउने तौफिक देऊन् र त्यसलाई मार्ने तौफिक चाहिँ माध्यमहरूबाट टाढा पारुन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।